काम काम काम, कति गर्ने काम भनेर अब चाहिँ हामी बार्बिक्यू जाने हो केटाहरू भनेको है। सुतेको सुतै भएछ, लास्ट ढिलो भयो, मार्छ केटाहरूले अब। अब राति हल्का खाएपछि आफूले आफूलाई रकस्टारै भन्न थाल्ने चाहिँ यस्तै हो। अब छिटो छिटो गिटार पनि लिएर आऊ भनेको थियो, छिटो छिटो लिएर म चाहिँ गएको त केटाहरू त सपिङ सपिङ गरेर नि झोला पुरै बटुलेर ल भित्र छिरेर ऊ सामान किन्दै रहेछ बिचराहरू। अब यत्रो अनुहार लिएर छिरे नि भित्र है, तर जस गाली चाहिँ गरेन केटाहरूले होइन। अनि फेरि केटाहरूलाई फेरि सुन्तला खानु पऱ्यो अरे फेरि भनेर अनि सुन्तला किन्दै थियो। फेरि त्यो बहिनीले फेरि एउटा टेस्ट पनि गर्नु दियो, केटाहरूले ट्राई पनि गरेर ल मिठो छ मिठो छ भनेर अनि हाली पनि हाल्यो। अनि चिया खानु पऱ्यो भने फेरि त्यसपछि दुध सुध चियापत्ती सापत्ती गरेर लियो भिआइपी स्टोरमा। यहाँ आइस पनि ठुल्ठुलो पोका पाउँछ क्या, अनि ऊ टक्क आइस पनि लिइहाल्यो एक होइन। अनि त्यसपछि 7 सिटर गाडी मगाएको, यत्रो सानो गाडी आइदिएर मै जस्तो क्या। अनि त्यही भएर बिबु जस्तो रहेछ भने केटाहरूले लास्ट हँसाएर फेरि अर्थात्।
बिउ जस्तै रहेछ यार।
A few moments later.
So finally आइपुग्यो लायन रक बिबिक्यू। यहाँ चाहिँ अब अलिक डिफ्रेन्टली एबलहरूको लागि चाहिँ माथिसम्म गाडी आउँछ, नत्र हामी चाहिँ ऊ मुनिबाट हिँडेर आउनुपर्छ है सामान बोकेर। अनि यहाँ चाहिँ टक्क लाएर पुलाउ सुलाउ चट्ट होइन, डल्ले खुर्सानी, चनाको तरकारी अनि सेलरोटी चाहिँ हाम्रो सुरेन डाप्सको वाइफले बनाइदिनु भयो बहिनीले। एक चट्ट लाएर खाँदाखेरि चाहिँ आमाले नै बनाइदिनु भएको जस्तो भयो है, मजा आयो। जस केटाहरूले अनि हालेर ल्याम्की ल्याम खान सुरु गरिहाल्यो। अब किनभने सुरुमै खायो भने त फेरि रक्सी लाएर झल्लो भइहाल्छ है, त्यही भएर पहिला चाहिँ खानेकुरा खानुपर्छ है गाइस, भेरी भेरी इम्पोर्टेन्ट। यस, अब हामीले चाहिँ यो इन्फ्लेटेबल सोफा पनि लिएर गएको थियो, तिनवटा थियो टोटलमा। केटाहरू हावा भरेर सुरुमा बस्ने भनेर सुरु गरेको, जस लास्टमा फर्किनु चाहिँ एउटा पनि फर्केन, तिनटै फुट्यो। सुमन र म चाहिँ पहिला एउटै रेस्टुरेन्टमा काम गर्थेँ, ऊ चाहिँ सेफ थियो, म चाहिँ बाहिर फ्लोरमा काम गर्थेँ। अनि मासु चाहिँ हामीले म्यारिनेसनको लागि चाहिँ प्रि अर्डर दिएको थियो ग्रिल हाउसमा। सो रोशन सोल्टीलाई पहिल्यै भनिदिइसकेको थियो, उसले अब ठ्याक्क प्रिपरेसन गरिदिइहाल्यो। खाँदाखेरि पनि एकदम दामी चोपिलो भएको थियो क्या। जे होस्, मासु चाहिँ हामीले एकदम सोचे भन्दा नि एकदम दामी भयो, चस्मा चाहिँ बबाल हो क्या जे होस् जे भयो नि। सो अब एकदम नेपाली स्टाइलमा खाने हो चट्ट लाएर भनेर भुजा सुजा दालमोट सालमोट होइन, कागती सागती हल्का नेपाली स्टाइलको स्यालड काँक्रा सब गरेर खाँदाखेरि त ओ हो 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 डेन्जर मिठो भयो नि भने के भने त्यतिखेर। अनि फाइनली हाम्रो रुपेश पनि आइपुग्यो, चाहिँ हल्का सानो कामले अड्केर ढिलो आइपुगेको थियो। अब गाउने भनेको त त्यस्तै हो, नेपथ्य एज ब्यान्ड त्यही त अब हाम्रो है। जस गीत गाउँदा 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 कतिखेर रात पऱ्यो थाहा पनि भएन, र यस्तो रमाइलो भयो क्या। अनि फेरि क्राउड पनि निकै थियो त्यति नै, यहाँ बच्चाहरू धेरै थियो, किन साइडमा प्ले ग्राउन्ड पनि छ बच्चाहरूको लागि। सो तपाईँहरूको फ्यामिली बच्चाहरूसँग आउनुहुन्छ भने चाहिँ यो ठाउँ एकदम बेस्ट छ। सो लास्टमा चाहिँ अब केटाहरू थाके पनि, अनि सो लास्टमा चाहिँ ग्रिल चाहिँ मैले टेक ओभर गरेँ। यो चाहिँ मेरो स्टाइल हो, म चाहिँ माथिबाट छोपेर पकाउने गरेको छु आजभोलि, स्मोकी अझै दामी हुन्छ है। सो नोभेम्बरमा चाहिँ मेरो, सुरेन र सुमनको चाहिँ बर्थडे भएको भएर तिनजनाको एकैचोटि केक पनि काटेँ। यसपालि मन्दिप चाहिँ छुट्यो नेपाल गएको भएर। अनि रुपेशको तर्फबाट चाहिँ स्पेसल सरप्राइज पनि थियो। जस खाइयो, रातिसम्म बस्यो, रमाइलो भयो, अनि सबै घरतिर फर्क्यो। So anyways, thank you so much for watching. We'll see you again. Bye bye.